हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वरको विशेष विशेषताहरूमाथि चर्चा गर्दै आइरहेका छौँ। त्यस क्रममा आज हामीले सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरामाथि हामीले सिक्ने कोसिस गरौँ। आउनुहोस्, सर्वव्यापी परमेश्वर भन्नाले के बुझिन्छ र त्यसबाट हामीलाई के के शिक्षाहरू मिल्छ भन्ने कुरा हामीले आज सिक्नेछौँ। सर्वव्यापी परमेश्वर भनेको जो एक ठाउँमा नभएर सबैतिर एकसाथ रहनुहुने अथवा कुनै निश्चित समयमा मात्र सीमित नभएर सबै ठाउँमा एकसाथ उहाँको उपस्थिति दिने परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सकौँ। सबै ठाउँमा आफ्नो उपस्थिति जनाउने सर्वव्यापी परमेश्वर, जसले आकाशमा, पृथ्वीमा, समुद्रमा, जुनसुकै ठाउँमा तपाईँ र मेरो नजर पुग्न नसक्ने ठाउँमा पनि उहाँ आफ्नो उपस्थिति जनाउनु हुने सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। जसले सबै चिजलाई एकसाथ समेट्नुहुन्छ, जसले सबै चिजहरूमा एकसाथ नजर राख्न सक्नुहुन्छ, जसको नजरबाट कोही कतै लुक्न नसकिने उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सकौँ। यसै कारण हितोपदेश 15:3 पदमा परमप्रभुको नजर सर्वत्र छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर गर्नुहुन्छ भनेर लेखिएको छ। पहिला राजा 8 अध्यायको 27 पदमा परमेश्वर स्वर्ग र पृथ्वीमा रहनुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 139:7-9 पदमा आकाशको छेउमा गए पनि, तल गहिराईमा ओछ्यान लगाए पनि त्यहाँ तपाईँ हुनुहुन्छ भनेर दाउदले आफ्नो भजन सङ्ग्रहमा लेखे। यर्मिया 23 अध्यायको 23-24 पदमा म नजिक र टाढा सबै ठाउँमा रहने परमेश्वर हुँ भनेर लेखिएको छ। भजन सङ्ग्रह 33:13-15 पदमा परमेश्वरले पृथ्वीका सारा बासिन्दामाथि नजर राख्नुहुन्छ भन्ने कुरा लेखिएको छ। जस्तै उदाहरणको लागि हावा सबै ठाउँमा हुन्छ तर देख्न सकिँदैन। हावा बिना हामी कोही पनि बाँच्न सक्दैनौँ। जहाँ लुकेर बसे पनि हावामा हामी श्वास प्रश्वास लिइरहेका हुन्छौँ। यदि हामी हावालाई रोक्न खोज्यौँ भने तपाईँ र मेरो नै श्वास बन्द भएर हामी आफै मर्नुपर्ने हुन्छ। त्यस्तै हामी जहाँ गए पनि सर्वव्यापी परमेश्वरबाट हामी लुक्न सक्दैनौँ। उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यसै कारण परमेश्वरको वचन मत्ती 28 अध्यायको 20 पदमा तिम्रो साथमा म छु भनेर लेखिएको छ। यशायाह 43:2 पदमा त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा, त आगोबाट हिँडेर जाँदा डढ्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यसरी सर्वव्यापी परमेश्वरलाई विश्वास राख्नेहरूको साथ व्यक्तिगत रूपमा नजिक भएर उहाँले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। उहाँ कसैबाट पनि टाढा हुनुहुन्न। यसै कारण हामी उहाँको उपस्थितिलाई महसुस गर्न सक्छौँ कि सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मेरो साथ दिनुहुन्छ। हाम्रो जुनसुकै परिस्थितिमा पनि उहाँले तपाईँ र मलाई जीवन दिइरहनु भएको छ भन्ने कुरा हामी बुझ्न सकौँ। जसबाट हामीले ल्याउनु पर्ने शिक्षाहरू, मानिस जहाँ गए पनि, चाहे राम्रो कामको लागि जाउँ चाहे नराम्रो कामको लागि जाउँ, सर्वव्यापी परमेश्वर त्यहाँ हुनुहुन्छ। उहाँले त्यो सबै कुरा देखिरहनुहुन्छ। तपाईँ र मेरो दुःखमा र सुखमा सर्वव्यापी परमेश्वर हाम्रो साथ रहनुहुन्छ भन्ने कुरा बाइबलको सत्य वचनले बताएको छ। हामी गोप्यमा राम्रो काम गरे पनि नराम्रो काम गरे पनि सबै ठाउँमा देख्नुहुने सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यसै कारण हितोपदेश 15:3 पदमा परमेश्वरको आँखा सबैतिर रहेको हुन्छ भनेर लेखिएको छ। यसरी परमेश्वरको सर्वव्यापिताको ज्ञान राखी विश्वास गर्ने व्यक्तिहरूको जीवनमा उसले कहिले पनि एक्लो महसुस गर्ने छैनन्, कुनै कुराको डर र असुरक्षाको महसुस गर्ने छैनन्। जीवनमा कुनै परिस्थिति जटिल भएर आए तापनि ऊ हताश र निराश हुने छैन। बरु धन्यवादको साथ प्रार्थना र अन्तर्विन्ती चढाएर परमेश्वरको सर्वव्यापी उपस्थितिको महसुस गरेर उनी त्यस कुरामाथि आनन्द र खुसी रहनेछ। यदि हामीले उहाँको यस नाउँमा विश्वास राखेर प्रार्थना र आज्ञाकारीको जीवन बितायौँ भने परमेश्वरले आफ्नो सर्वव्यापी उपस्थितिले हामीलाई अनुभव दिनुहुन्छ। उहाँको उपस्थितिले तपाईँ र मलाई ढाक्नुहुन्छ। हामी सुरक्षाको अनुभूति गर्छौँ, हामी आनन्द र खुसी शान्तिको अनुभूति गरिरहेका हुन्छौँ। यसै कारण रोमी 8:1 30 पदमा लेखिएको छ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन्छ र? यशायाह 41:10 पदमा, यसैले नडराऊ किनकि म तसित छु, निरुत्साहित नहौ, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। यसरी सर्वव्यापी परमेश्वरको यो विशेषतालाई विश्वास गरेर हामी चल्न सक्यौँ भने साँच्चीकै त्यो परमेश्वर तपाईँ र मेरो साथ दिनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा आफ्नो उपस्थिति जनाएको कुरा तपाईँ र मैले अनुभव गर्नेछौँ। यही नै कुरा तपाईँ र मैले सर्वव्यापी परमेश्वरको विशेषताबाट हामीले बुझ्नुपर्ने र सिक्नुपर्ने, हाम्रो विश्वासको जीवनलाई बढाउनु पर्ने कुरा यो तपाईँ र मैले बुझ्न सकौँ।